धन्यवाद नवीन सर। यो नगरकोट भ्रमण वर्ष 2082 को पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित मण्डनदेउपुर नगरपालिकाका नगर प्रमुखज्यू, चाँगुनारायण नगरपालिकाका नगर प्रमुखज्यू, बनेपा नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी चाँगु भ्रमण वर्षको विज्ञको रूपमा उपस्थित घनश्याम खतिवडाज्यू लगायत यो पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। पर्यटकीय क्षेत्र नगरकोटमा आउँदो 2082 साल वैशाख 1 गतेदेखि नगरकोटलाई मुख्य पर्यटक बिन्दु बनाएर नगरकोट भ्रमण वर्ष 2082 एक वर्षसम्म भव्य रूपमा मनाउने जमर्को गरेको यहाँहरूलाई विदितै छ। यो भ्रमण वर्षको आयोजकको रूपमा चाँगुनारायण नगरपालिका, मण्डनदेउपुर नगरपालिका, बनेपा नगरपालिका, शङ्खरापुर नगरपालिका रहेका छन्। नगरकोट भ्रमण वर्ष 2082 को सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको प्रमुख आतिथ्यमा 2082 वैशाख 1 गते समुद्घाटन हुनेछ। उद्घाटन समारोह वैशाख 2 र 3 गते पनि चल्नेछ। नगरकोट क्षेत्रको प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक थप प्रचार प्रसार गर्ने उद्देश्यले नगरकोट नालदुङ पर्यटन विकास समितिको समन्वय तथा सहकार्यमा भ्रमण वर्ष हुन लागेको हो। यो कार्यक्रमको प्रवर्धनमा बागमती प्रदेश सरकार र पर्यटन बोर्ड रहेको छ। भ्रमण वर्ष सफल पार्न मण्डनदेउपुर नगरपालिकाका नगर प्रमुख लोकबहादुर वाइबाको संयोजकत्वमा चाँगुनारायण नगरपालिकाका नगर प्रमुख जीवन खत्री, बनेपा नगरपालिकाका नगर प्रमुख शान्तिरत्न शाक्य, शङ्खरापुर नगरपालिकाका नगर प्रमुख रमेश नापी, मण्डनदेउपुर नगरपालिकाका उपप्रमुख विष्णुमणि नेपाल, चाँगुनारायण नगरपालिका उपप्रमुख रमेश बुढाथोकी, बनेपा नगरपालिका उपप्रमुख विमला सापकोटा दाहाल, शङ्खरापुर नगरपालिका उपप्रमुख समिता श्रेष्ठ तथा चारवटै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, नगरकोटसँग जोडिएका वर्तमान वडाध्यक्षज्यूहरू, नालदुङ पर्यटन विकास समितिका अध्यक्षसहित पदाधिकारी, वर्तमान जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, स्थानीय सामाजिक सङ्घ संस्था समेत गरी 1101 सदस्यीय संयुक्त मूल समारोह आयोजक समिति गठन गरिएको साथै विभिन्न 9वटा उपसमितिहरू गठन गरिएका छन्। चारवटै नगरपालिकाभित्र विभिन्न महत्त्वपूर्ण मठ मन्दिर लगायत अन्य विविध धार्मिक, पौराणिक, आध्यात्मिक, सांस्कृतिक, ऐतिहासिक क्षेत्रहरू चिनारीको रूपमा रहेका छन्। चारवटै नगरपालिकाका क्षेत्रभित्र पर्ने सांस्कृतिक वन जङ्गलले घेरिएको पर्यटकीय स्थल नगरकोटमा पर्यावरणीय मनोरम दृश्य अवलोकन, हिमाली दृश्य र सूर्योदय सूर्यास्तका मनोरम दृश्य अवलोकनका लागि आन्तरिक एवं विदेशी पर्यटकहरूका आगमन हुने गरेको छ। नगरकोट is more than सुर भन्ने मूल नाराका सुरु हुने नगरकोट भ्रमण वर्ष 2082 को पूर्ण तयारी भएको जानकारी गराउन पाउँदा खुसी लागेको छ। नेपाल सरकारले यसै भ्रमण वर्ष 2082 भित्र नगरकोटलाई पर्यटकीय क्षेत्र घोषणा गर्ने र सम्बन्धित निकायको ध्यानाकर्षण गराउन समेत मुख्य लक्ष्य राखिएको छ। नगरकोटसँगै यी चारवटा नगरपालिकाहरूको पर्यटन, कृषि, पर्यटन लगायत यहाँका विभिन्न जात जाति, वेशभूषा एवं पर्व र सांस्कृतिक पहिचान गरी यसको उजागर गर्दै गाउँ गाउँमा रहेका होमस्टेहरूको विस्तार गर्ने र पर्यटकको बसाइलाई लम्ब्याउने गरी भ्रमण वर्ष मनाउन लागि हो। यो भ्रमण वर्षभर कम्तीमा 1 लाख अन्तर्राष्ट्रिय र 10 लाख आन्तरिक पर्यटक भित्र्याउने लक्ष्य राखिएको छ। नयाँ वर्ष 2082 वैशाख 1 गते बतासे डाँडा नगरकोट सनराइज भ्यू पार्कमा भव्य समारोह भ्रमण वर्षको शुभारम्भ हुनेछ र वैशाख 2 गते चर्चित लोकदोहोरी सांस्कृतिक समूह इन्द्रेणी आफ्नो सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछ। वैशाख 3 गते प्रसिद्ध गायक प्रकाश सपुत सहितको स्थानीय कलाकारहरूको साङ्गीतिक कार्यक्रम प्रस्तुत गरिनेछ। भ्रमण वर्षको शुभारम्भको दिन 50 भन्दा बढी स्टलहरू राखिनेछन्। फुड स्टल तथा स्थानीय कृषि सामग्री, गुरुङ समुदायको सङ्ग्रहालय, प्रत्येक पालिकाका छुट्टा छुट्टै झाँकी प्रदर्शन गरिनेछ। चारवटै पालिकाभित्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका 100 जना कलाकारले नगरकोटको वरपरका सम्पदा भ्रमण गराई उक्त सम्पदाको चित्र क्यानभासमा कोरिने र प्रदर्शनी गरिनेछ। साथै कला सङ्ग्रहालय स्थापना गरिनेछ। भ्रमण वर्ष सफल पार्न आवश्यक खर्च चारवटै नगरपालिका र नगरकोट क्षेत्रको पर्यटन व्यवसायीहरू समेतको साझेदारीमा रहनेछ। भ्रमण वर्षभर चारवटै पालिकाका पर्यटकीय प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। पुरानो अङ्ग्रेजी वर्ष 2025 को विदाई र 26 को सूर्योदयको अवसरमा चारवटै पालिकाको सहभागितामा नगरकोटमा साङ्गीतिक कार्यक्रम आयोजना गरिनेछ। नगरकोट भ्रमण वर्ष 2082 को अन्तिम महिना अर्थात् चैत महिनामा राष्ट्रिय सहकारी दिवसलाई विशेष एवं सिर्जनात्मक रूपमा विविध कार्यक्रमको आयोजना गरिनेछ। नगरकोट भ्रमण वर्ष 2082 स्मारिका प्रकाशन गरिनेछ। चारवटै पालिकाहरूबाट नगरकोट आवत जावतका लागि मुख्य लामो समयदेखि निर्माणमा ढिलासुस्ती रहेको अवस्थामा हाल चाँगुनारायण नगरपालिकाले आफ्नो आन्तरिक स्रोतबाट कालोपत्रे प्रक्रिया सुरु गरेको छ। साथै विभिन्न वैकल्पिक सडकहरूको स्तर उन्नति गरिएको छ। चारवटै पालिकाबाट नगरकोट आउने पदमार्गहरू समेत रहेकाले पर्यटकहरू पदमार्गको प्रयोग गरेर पर्यटकीय आनन्द लिन सक्नेछन्। नगरकोट भ्रमण वर्षले चाँगुनारायण, काठमाडौँको शङ्खरापुर, काभ्रेपलाञ्चोकको मण्डन देउपुर र बनेपा नगरपालिकाको समृद्धिको यात्रालाई जोडेर लैजान सफल हुने विश्वास लिएका छौँ। नगरकोट भ्रमण वर्षलाई लक्षित गरी नगरकोटमा आन्तरिक पर्यटकलाई अझै सुविधा दिने गरी नगरकोटबाट काठमाडौँसम्म सिधा बस सञ्चालन गरिएको छ भने होटल व्यवसायीहरूले नयाँ वर्ष 2082 को 1, 2 र 3 गते 15% र भ्रमण वर्ष अवधिभर नगरकोटमा आउने पर्यटकको बसाइमा 10% छुट दिने घोषणा गरिएको छ। यहाँहरूलाई यति कुरा अवगत गराउँदै यो पत्रकार सम्मेलनमा यहाँहरूका धेरै जिज्ञासाहरू हुन सक्छन्। ती जिज्ञासाहरू मेटाउनको निम्ति चारवटै पालिकाका नगर प्रमुखज्यूहरू यहाँ हुनुहुन्छ र यहाँहरूका ती जिज्ञासाहरू मेटाउँदै यो पत्रकार सम्मेलनमा उपस्थित सबै पत्रकारहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यही अन्त गर्छु। हस्त, धन्यवाद।
म सिधै प्रश्नमा जान्छु। अरू अरू चाहिँ हामी चारवटा नगरपालिका भएको हुनाले पालिका पालिकाप्रति उठेको यहाँहरूको जिज्ञासा पालिका पालिकैबाट क्लियर हुने कुराहरू पहिला मैले अनुरोध गर्न चाहेँ। भक्तपुर नगरकोट सडकको सन्दर्भमा अलिकति कुरा उठेको छ। मैले बुझेसम्म, थाहा पाएसम्म हामी छिमेकी पनि हौँ, हामी त्यो बाटो हिँड्ने पनि हौँ र लामो समयसम्म नबनेको कुराहरू सबै हामी सबैले जगजाहेर छ। हामीले भन्दा तपाईँहरूले धेरै कुराहरू यसको बारेमा लेखिसक्नु भएको छ। यसलाई पत्र पत्रिकाहरूदेखि लिएर तपाईँ सञ्चारकर्मी मित्रहरूले यसको बारेमा धेरै प्रयत्न गर्नुभएको छ। जनप्रतिनिधिको डेलिगेसन, नालदुम नगरकोट पर्यटन विकास समितिको पदाधिकारीको डेलिगेसन, विगतका निर्माण व्यवसायसँग हामीले धेरै डेलिगेसनहरू हामी खेप्यौँ तर सम्भावना भएन। मैले बुझेअनुसार हाम्रो बैठकमा छलफल हुँदा चाँगुनारायण नगरपालिकाले अहिले नगरपालिकाको आन्तरिक बजेटबाट त्यो सडक निर्माणको निमित्त ठेक्का प्रक्रियामा अगाडि बढिसकेको भन्ने कुरा बुझिएको छ। बाँकी यहाँ उपप्रमुखज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँले राख्नुहुनेछ भन्ने कुरा यति मात्रै मैले जानकारी गराउन चाहन्छु। गाउँबाट गाउँ एक गतेको नागी गाउँबाट आउने कुरा के हो भन्ने कुरा छ। यसमा हामीले प्रत्येक पालिका पालिकाले नागरिकहरूलाई नगरकोटमा अत्याधिक रूपमा हाम्रा नागरिकहरूलाई उपस्थित गराउने के हाम्रा सम्माननीय हाम्रा राष्ट्रको प्रमुख राष्ट्रपतिज्यूबाट चाहिँ उद्घाटन हुने कार्यक्रमलाई सभ्य भव्य बनाउनको निमित्त हामी प्रत्येक पालिकाबाट आफ्नो पालिकाले गाडीको व्यवस्थापन गरेर नागरिकहरूलाई या स्वागतको निमित्त उद्घाटन समारोहमा उपस्थित गराउने कुराहरू हाम्रो त्यो निर्णय भएको छ। र हाम्रो विभिन्न उपसमितिहरू पनि हामीले बनाइएको छ, त्यो उपसमितिहरू परिचालित हुन्छ। भ्रमण वर्ष गाउँ गाउँमा जानकारी भएन भन्ने कुरा छ। यसको निमित्त हामीले कार्डहरू, निमन्त्रणा पत्रहरू, सबै कुराहरू हामीले प्रचारको सामग्रीहरू चारैवटा नगरपालिकालाई यो नालदुम नगरकोट पर्यटन विकास समितिको र यहाँ जोडिनु भएका वडा अध्यक्षज्यूहरू सहितको उपस्थितिमा त्यो प्रचारको सामग्रीहरू व्यवस्थापन गरिएको छ। त्यो बाँड्ने क्रमहरू, प्रचार गर्ने कामहरू भइरहेको छ। इतिहासमै पहिलो पटक भन्ने हो, यो चाहिँ दोस्रो पटक भन्छु मैले चाहिँ। म पहिलो पटकको अघिल्लो कार्यकालमा म मेयर हुँदा पनि हाम्रो पहिलो पटकको मेयर साहब र हाम्रै मण्डन देवपुरको दुईटा पालिकाको त्यतिखेर चाहिँ हामीले यो होमवर्क पनि गरिएको थिएन, हातारो पनि थियो र दुईटा नगरपालिका र नगरकोट नालदुङ पर्यटन विकास समितिको समायोजनमा हामीले अघिल्लो कार्यकालमा योभन्दा 4-5 वर्ष अगाडि त्यसै गरी हामीले मनाएका थियौँ र यो दोस्रो हो भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र इतिहासमै पहिलो होइन, दोस्रो पटक हो भन्ने चाहन्छु, तर हामी चारवटै नगरपालिका चाहिँ दोस्रो पहिलोपल्ट हो भन्ने कुराहरू यहाँहरूको जिज्ञासालाई मैले त्यति अनुरोध बताएँ। गेटको भ्रमणको वर्ष, गेट चाहिँ भ्रमण वर्षमा बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ यो अलिकति चाँगुनारायणसँग सम्बन्धित भएको हुनाले यो चाहिँ चाँगुनारायणको उपप्रमुखज्यूले नै यसको बारेमा क्लियर गर्नुहोला भन्ने मलाई लाग्छ। पर्यटनहरू चाहिँ एक रात मात्रै बस्ने, त्योभन्दा बढी बसाउनको निमित्त यहाँहरूको योजना के छ भन्ने कुराहरूको यहाँको जुन जिज्ञासा छ, बहुत महत्त्वपूर्ण सान्दर्भिक जिज्ञासा राख्नु भएको छ। म प्रश्नकर्तालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले गाउँ गाउँमा यसमा चाहिँ विभिन्न होमस्टेहरू बनाउँदै मण्डन देवपुर नगरपालिकाले नमुना होमस्टे भनेर वडा नम्बर 3 खस्रेको गुरुङ गाउँमा हामी त्यहाँ तयार गर्दैछौँ र यो वैशाख 1 गतेबाटै त्यो सुरुवात हुनेछ र त्यसै कारणले गर्दा अरू अरू नगरपालिकाहरू पनि त्यस्तो कुराहरू होमस्टेहरू विस्तार गरेर होइन, अब हामी सबैलाई थाहा छ यहाँको होटलहरूमा भन्दा विदेशको होटलहरू चाहिँ सम्पन्न समृद्धि भएको होटलमा चाहिँ बसेर एकदम दिक्क लागेको आगन्तुकहरूलाई पर्यटनहरूलाई गाउँ गाउँमा लाने मनसाय चारैवटा नगरपालिकाले एउटा चाहिँ आफ्नो पार्टमा सोचिएको छ र कार्यक्रम बनाएको छ। त्यसलाई यति बनाएपछि यति बताइदिएपछि पुग्छ होला भन्न चाहन्छु। पर्यटकहरू चाहिँ दोहोरिएर आउँछ, किन आउँछ भन्ने कुरा हुँदो रहेछ। यो दोहोरिएर आउँछौ नि होइन, एकपटक हेरिन्छ यसो बुझेर आइयो, अर्कोपटक अलिकति फरक भएको छ अरे भन्ने कुराहरू चाहिँ त्यो हामी पनि जान्छौँ नि। विभिन्न दृश्यहरू अवलोकन गर्नको निमित्त चाहिँ अवश्यमा पनि हामी दोहोरिन्छौँ भने अब यहाँ चाहिँ त्यो दोहोरिने मनसायले नै यो अलिकति नगरकोटले अलिकति परिमार्जन गरौँ, बढी टुरिस्टहरू आगन्तुकहरू चाहिँ बढी आओस् भन्ने हिसाबले नै यसको त्यो हेतुले नै अलिकति हामीले यो कार्यक्रमको आयोजना गरिएको छ। चारवटै नगरपालिकाले ओनरसिप लियोस् भन्ने कुरा हो। नगरकोट मात्रै हो कि के हो भन्ने कुराहरू आएको छ। यो हामीले यसरी यहाँहरूले बुझिदिनु होला। अहिले हामीले 3 दिनको लागि यो कार्यक्रमको आयोजना गरिएको छ। 1 गते, 2 गते, 3 गते। यो 3 गतेपछि हामी समापन गर्छौँ। यो पहिलो चरणको। दोस्रो चरणको हामीले त्यो प्रेस मिटमा पनि त्यहाँ राखेको जस्तो लाग्छ मलाई। हामी चारवटै नगरपालिकाले वर्षभरिमा चाहिँ फेरि पुनः बैठक बसेर त्यसको चाहिँ एउटा कार्ययोजना बनाउँछौँ। मण्डन देवपुर नगरपालिका दुईटा कार्यक्रम सामूहिक रूपमा चारवटै नगरपालिकाले त्यहाँ चाहिँ हेर्ने अवलोकन गर्ने हिसाबले बनेपाले दुईटा कार्यक्रम, चाँगुनारायणले दुईटा कार्यक्रम, शङ्करपुरले दुईटा कार्यक्रम, दुई दुईवटा कार्यक्रम चाहिँ हामी नगरपालिकाले वार्षिक कार्ययोजनाभित्र लिएर जाने यो सैद्धान्तिक रूपमा हाम्रो चाहिँ त्यो निर्णय भएको छ। त्यसको चाहिँ योभन्दा पछाडि हामी पुनः बैठक बसेर तिथिमिति तोकेर फेरि यहाँ मिडियाकर्मी साथीहरूलाई बोलाएर हामी जानकारी गराउनेछौँ। वार्षिक कार्ययोजना प्रचार प्रसारको सन्दर्भमा पुगेन भन्ने कुराहरू भएको छ। एकदम सही कुरा गर्नुभएको छ। हामीले विशेष गरी नगरकोटलाई मात्रै केन्द्रित गरेको छ। हिजो मात्रै हाम्रो पर्यटन विकास समिति, नालदुङ नगरकोट पर्यटन विकास समिति र हामी उपलब्ध जनप्रतिनिधिहरू र हाम्रो विज्ञज्यू र केही पत्रकार साथीहरूको बिचमा बसेर हामीले काठमाडौँमा ब्यानर राख्ने, काठमाडौँको शङ्करपुरमा राख्ने, काभ्रेको बनेपामा राख्ने, पाँचखालमा राख्ने, सबैतिर चाहिँ प्रचार गर्ने ब्यानर मार्फत भन्ने कुराहरू, त्यो कुरा चाहिँ यसलाई नगरकोटलाई अलिकति बढी हाइलाइट गरौँ भन्ने हिसाबले त्यो ब्यानर राख्ने कामहरू भर्खर हिजो मात्रै हामीले टुङ्गिएका छौँ। विदेशीहरूले पर्यटन आकर्षण गर्ने कुराको बारेमा मैले अघि भने, गाउँले बस्ती, लोकल खाना, गाउँले उत्पादन गरेको चाहिँ कोदो होइन, फापर अनि जई, अनि त्यहाँबाट चाहिँ सिस्नु, यस्ता यस्ता कुराहरू खुवाउने, होमस्टेहरू बनाउने। त्यहाँ चाहिँ विदेशीहरूले जाँदाखेरि रमाउँदो रहेछ। त्यहाँ हाम्रो नगरपालिकाको 1 नम्बर 3 नम्बर वडामा सुरुवात गरिएको छ। नगरपालिकाले भर्खर अनुमति दिएछ। तथापि अहिले फट्टाफुट्टा फट्टाफुट्टा विदेशीहरू चाहिँ धेरै धेरै गुरुङ गाउँको बस्तीमा आउने जाने क्रमहरू हुँदो रहेछ। त्यसले आज हामी मण्डलसम्म लिएर जान्छौँ, हामी दोलरघाटसम्म लिएर जान्छौँ भन्ने नगरपालिकाको लक्ष्य पनि राखिएको छ। अब अर्को भ्रमण वर्षको खर्चको सन्दर्भमा हामीले यसलाई पनि हामीले सार्वजनिकरणै गर्नुपर्छ। यसलाई सार्वजनिकरण त अझ हामीले हिसाब किताब सहित अहिले त मोटामोटी आङ्कलन चारवटा नगरपालिका र हाम्रा होटल व्यवसाय साथीहरू, पर्यटन व्यवसाय साथीहरू, एउटा पाँचवटा भाइ, पाँच भाइले संयुक्त लागत साझेदारीमा यसलाई अहिले यो 3 दिनको खर्च संयुक्त रूपमा एवं रीतिले बराबरी सोसरा खर्च गर्ने र त्यसको चाहिँ खर्चको विवरण हामी यसरी पत्रकार साथीहरूलाई यो कार्यक्रम सफल भइसके पछाडि यसको अर्को एउटा हामी समीक्षा गर्छौँ। यो कार्यक्रम गर्दाखेरि, यो कार्यक्रमको आयोजना गर्दाखेरि राष्ट्र प्रमुखज्यू ल्याइसके पछाडि, राष्ट्रपतिज्यू ल्याइसके पछाडि यसको उपलब्धिहरू, यसको सकारात्मक कुराहरू के भयो, नकारात्मक कुराहरू के भयो, यसको हामी समीक्षा गर्छौँ। समीक्षाको दिनमा यसको चाहिँ सार्वजनिकरण हाम्रो हुनेछ। हिसाब किताबको सन्दर्भमा पाँचवटा सेक्टर चाहिँ बराबरी यसको साझेदारी हुनेछ फाउन्डरको रूपमा भन्ने कुरा है।
एउटा मेयरज्यू, एउटा यसमा जोडे अनि बताइदिनु होला है। मैले के जोड्न खोजेँ भने जस्तो तपाईँहरू चार चारवटा नगरपालिकाले यत्रो कार्यक्रमको आयोजना गर्नुभएको छ, राष्ट्रप्रमुखबाट उद्घाटन गर्ने भन्नुभएको छ होइन, तर नागरिकमा तपाईँ नागरिक, तपाईँहरूको जनप्रतिनिधि, अब नागरिकको एउटा चाहिँ नागरिकबाट अनुमोदन भएर आउनुभएको होइन, अलिकति नागरिकको बिचमा गएर बुझ्दाखेरि नागरिकप्रति हुनुपर्ने उत्साह जुन छ नि त्यो उत्साह देखिँदैन, के कारण होला यो अलिकति बताइदिनु न।
हजुर हजुर। अब यसलाई पालिका पालिकाले अब जिङ्गल बनाएको छ। पालिका पालिकाले जिङ्गल बनाएर प्रचार गर्ने एउटा विभिन्न मेकानिजम छ होइन। कसैले चाहिँ तपाईँको त्यो कार्डहरू हेर्नु होला, निमन्त्रणा पुगेला, त्यसको नपुगेहरूले नगरपालिकाले जिङ्गल बजाएर वडामा घुमाउने कुराहरू छ र हामी वडा वडामा गाडी पठाउँछौँ। त्योभन्दा बाहेक त अब हामीले यो चुलो निम्तो भन्छौँ कि अरे, त्यो चुलो निम्तो गर्ने कुरा त हुँदैन होला यो कार्यक्रमको सन्दर्भमा होइन। त्यो कार्यक्रमको प्रचारको माध्यमबाट अब फेसबुकहरू छ, तपाईँहरू नै हो प्रचार गरिदिने त होइन, मिडियाकर्मी नै बोलाएको हो नि त हामीले त होइन।
होइन, हामीले प्रचार मात्र गरेर भएन भने नागरिकमा हुनुपर्ने उत्साह नै हराएर गयो, त्यो उत्साह जगाउने काम त हजुरहरूको हो नि भन्नु।
ल ठिक छ, मैले होइन यो यति भइसकेपछि पुग्यो होला जस्तो लाग्छ मलाई होइन। सुपारी निम्तो त मेरो छोराको बिहा गरेर पनि सबै घर पुग्दैन, मन मेयर हुँदैमा यसलाई यसरी बुझिदिनु होला भन्ने लाग्छ। अब
उहाँहरूको उत्पादनलाई पनि हामीले चाहिँ।
यो प्राकृतिकको कुरा आयो। राष्ट्रपतिज्यू उद्घाटन गरेर ल्याएको दिनमा हुरी बतास आँधी बिहारी आयो भने के गर्ने भन्ने कुरा चाहिँ यो विज्ञले, डाक्टरले, इन्जिनियरले, राष्ट्रपति कसैले पनि नसकिएला होइन। उहाँलाई राम्रो ढङ्गले सुव्यवस्थित तरिकाले फर्काउने कामको निमित्त गरौँला। त्यसको विकल्प चाहिँ अब राष्ट्रपति मात्रै लिएर जाने, अरूलाई व्यवस्थित गरिएन भने फेरि तपाईँले पनि प्रतिप्रश्न गर्नुहोला। राष्ट्रपतिले मात्रै संरक्षण गर्ने, नागरिकको व्यवस्था गर्ने भन्ने तपाईँहरूबाट फेरि कुरा ल्याउनु होला। त्यसो भएको हुनाले राष्ट्रपतिज्यूलाई र राष्ट्रपतिज्यू लगायत हाम्रो जो जो प्रमुख अतिथि, विशेष अतिथि, अरू अतिथिहरू हुनुहुन्छ उहाँलाई सम्मानजनक रूपले हामी त्यसमा अहिले त्यहाँ एउटा मञ्च पनि बनाएको छ स्थायी खालको, देख्नु पनि भएको होला होइन। त्यहाँ धेरै सुरक्षित हुन्छ होला भन्ने कुराहरू यहाँलाई यति अनुरोध गर्न चाहेँ। अब संयोजकको कुरा गर्नुभयो, हामीले छलफल गरेका छौँ। पालिका पालिकामा संयोजकहरू, वर्षभरिको कार्यक्रमको संयोजकहरू पालिका पालिकाको प्रमुखको रूपमा रहने। यो भ्रमण वर्ष 82 नगरकोटलाई चाहिँ सामूहिक रूपमा संयुक्त रूपमा मान्ने भएको हुनाले अब त्यो बैठकले निर्णय गरेर संयोजक तोकिदिया हो। संयोजक र सदस्यमा भन्न हामीले भनेका छैनौँ। एउटा काम गर्ने एउटा माध्यम, एउटा अध्यक्षता गर्ने एउटा चाहिँ माध्यम मात्रै हो। यसमा चाहिँ कुनै तलमाथि होइन। मेयर मेयरै हो, हामी उपमेयर उपमेयरै हो। त्यसलाई चाहिँ अर्को ढङ्गले बुझिदिनु भएन होइन। चाँगु नारायणको पनि संयोजक उहाँ हो, मण्डन देवपुरमा संयोजक मै हो, बरेपाको चाहिँ मेयर साहबै हो, शङ्करपुरको उहाँ नै हो, शङ्करपुरको मेयरै हो। आन्तरिक रूपमा उहाँहरूले गर्नुभएको कुरा त्यो हो। सामूहिक रूपमा चाहिँ साथीहरूले यो बैठकले नै, भेलाले नै निर्णय गरेर चाहिँ संयोजक तोकिया हुनाले यसलाई पनि यस्तै यति कुराहरू मैले क्लियर गरेँ भन्ने लाग्छ। त्यसैले अब अर्को कुराहरूको सन्दर्भमा यहाँ चाहिँ मेयर साहबहरू, उपमेयर साहबहरू हुनुहुन्छ, अरू साथीहरूले पनि तपाईँहरूको जिज्ञासा मेटाउने काम गर्नुहुनेछ भन्ने कुराहरू मैले संयोजकको तर्फबाट यहाँहरूले उठाउनु भएको जिज्ञासालाई मैले मेरो क्षमताले, मेरो योग्यताले मैले बुझेसम्मको यहाँहरूको चाहिँ जिज्ञासालाई मेटाउने काम गरेँ। हस्, धन्यवाद।
हाम्रा अतिथिहरू, पत्रकार साथीहरू भनौँ, सबैलाई यो नमस्कार भन्न चाहन्छु। नमस्कार। धेरै कुराहरू आदरणीय अब हाम्रो दाजुले चाहिँ प्रश्न पारि नै सक्नु भएको छ। केही केही कुराहरू हाम्रै पालिकाको विषयमा पनि उठाएको कुराहरूको विषयमा चाहिँ म अलिकति यो जवाफ दिने प्रयास गर्छु। यो जवाफ भन्दा पनि तपाईँहरूको जिज्ञासालाई मेटाउने। हामी समग्र रूपमा भन्नुपर्दा एउटा पहिलो कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो नगरकोटमा किन पर्यटक आउने भन्ने कुराको दाइले अलिकति घुमाएर जवाफ दिनुभयो, म सिधा कुरा चाहिँ गर्न चाहन्छु। हामीले प्रचार गर्दैछौँ नगरकोटको भ्रमण वर्ष वर्षभरि हुँदैछ भनेर प्रचार हुँदैछ। त्यसमा एउटा चाहिँ ऐतिहासिक काम हामीले गर्दैछौँ। त्यो के हो भन्दाखेरि चारवटा पालिका एकै ठाउँमा छौँ अहिले हामी। हिजोको दिनमा कसले कसरी प्रयास गर्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर यो नगरकोटको क्षेत्रभित्र, यो नगरकोटको सिमाना आफ्नो नगरभित्र रहेका चारवटा पालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू लगायत अब यो पर्यटन व्यवसायीहरू सबैजना मिलेर चाहिँ हामीले यसलाई प्रचार प्रसारमा ल्याउनुपर्छ भन्ने उद्देश्य राखेर काम गरिरहेको अवस्था हुनाले यहाँ केही न केही अब चेन्ज आउँछ भन्ने हामीले देखाउनु पर्ने अवस्था पनि छ एउटा कुरा। र पर्यटक साथीहरूलाई हिजोको दिनमा नगरकोट आउँदा के कस्तो दुःख अथवा के परेको थियो, फेरि किन नगरकोट जाने भन्ने मनमा होला, अब आउनुहोस् एकचोटि फेरि हेर्न आउनुहोस् भनेर हामी प्रचार गर्दैछौँ। यहाँ उहाँहरू आइसकेपछि यहाँ पाउने, उहाँहरूले पाउने सुविधाका कुराहरू, होटेलको जस्तो डिस्काउन्ट सहितका उपलब्ध अब सुविधाहरू होला, हामीले गर्न खोजेको कार्यक्रम। त्यसबाहेक पनि यहाँ पर्यटक साथीहरू चाहिँ पर्यटकहरू लामो समय बस्नुहोस्, बस्न सक्नुहोस् भन्ने उद्देश्य राखेर हामीले कार्यक्रमहरू सञ्चालन गर्न खोजेका छौँ। अघि दाइले भन्नुभयो प्रत्येक नगरपालिकामा छुट्टै दुईटा दुईटा कार्यक्रमहरू यो वर्षभरिको अन्तरालमा हामी गर्छौँ। स्पेसल चारवटा पालिकाकै सँगै रहेर आफ्नो पालिकाभित्र रहेको विशेष कार्यक्रमलाई फोकस गरेर गर्छौँ हामी। त्यसमा पनि यसरी नै प्रचार प्रसारमा हामी गर्छौँ। जस्तो मैले बनेपाको भन्नुपर्दाखेरि अब आउने वैशाखको 28, 29 गते जुन दिन यो बुद्ध जयन्तीको पूर्णिमा पनि पर्छ, चन्देश्वरीको जात्रा पर्छ, त्यो बेलामा धेरैजनाले हेर्नु भएको होला, धेरैजनाले हेर्नु पनि भएको छैन होला। त्यसमा स्वागत गर्न चाहन्छु तपाईँलाई, सबैलाई निम्तो छ। हामी संयुक्त रूपमा त्यो कार्यक्रम गर्दैछौँ। अर्को कुरा, कृष्ण जन्माष्टमीको दिनमा बनेपामा कन्या पूजा हुन्छ। दसौँ हजार कन्याहरूको पूजा गरिन्छ त्यो बेलामा, अरू ठाउँमा यस्तो छैन। त्यसको प्रचार हामी गर्न चाहन्छौँ, त्यो देखाउन चाहन्छौँ, यस्तो पनि हुने रहेछ भनेर। दसौँ हजार कन्याहरूको पूजा गर्ने हाम्रो परम्परा छ, प्रत्येक वर्ष भइरहेछ। यस्ता यस्ता कार्यक्रमहरू हामी लिएर जान खोज्दैछौँ। त्यति मात्रै होइन, हामीसँग भएको सम्पदा संस्कृतिहरूलाई देखाउने हाम्रो ढोको छ। नगरकोटमा पर्यटकहरू आउनुहुन्छ, जाने कहाँ, यहाँ त के पनि छैन। हिमाल त्यहाँ देखियो भने अलिकति मजा आउला, नत्र त कोठाभित्र बस्ने हो, केही केही काम गरेर बस्ला। त्यसमा अब त्यसले हाम्रो स्टे चाहिँ लम्बिँदैन। उहाँहरूलाई यहाँबाट यति किलोमिटरभित्र यति समयभित्र यो स्थानहरू घुम्न योग्य स्थानहरू छ भनेर हामी देखाउँदैछौँ। यसै गरी यो ब्रोसरहरू हामी निकाल्दैछौँ। बनेपाले आफ्नो छुट्टै निकाल्दैछ, चाँगु नारायणले छुट्टै निकालेको अवस्था छ, मण्डलले पनि निकाल्ला। यो ब्रोसर मार्फत हामी होटेल होटेलमा यो दिएर पर्यटकहरूलाई कहाँ जान मिल्छ भन्ने यो किलोमिटर सहित कति समय लाग्छ, टाइम लाग्ने त्यो सहितको एस्टिमेट टाइम सहितको हामी जानकारी दिन खोजिरहेछौँ। मैले उदाहरण दिनुपर्दा जस्तो बनेपाको चनेश्वरी मन्दिरमा यहाँबाट तपाईँ आधा घन्टामा चनेश्वरी मन्दिर पुग्न सक्नुहुन्छ। यहाँ आउने मान्छे कमसेकम चनेश्वरी पुगोस्, नालाको ठुलो गुम्बा छ त्यहाँ पुगोस्। अहिले यो नगरकोट हाम्रो 2 नम्बर वडामा यहाँबाट 2 किलोमिटर तल, टावरबाट 2 किलोमिटर तल ड्याम छ हामीसँग। जसरी चाँगु नारायणको ड्याम छ, हाम्रो पनि ड्याम निर्माण भइसकेको अवस्था छ। अब 1-2 महिनाभित्र त्यो पुरै ड्याम पोखरी बन्दैछ, ताल बन्दैछ भनौँ, त्यहाँ पनि पर्यटक लान मिल्छ। धेरै सम्पदाहरू हामी कहाँ छन्, त्यस्तो सम्पदाहरू देखाएर फेरि यहीँ बस्न आउनुहोस्। एउटा त्यो सम्भावना, पर्यटकलाई लामो समय यो ठाउँमा राख्ने, यहाँ बस्न खानको लागि सुविधा छ, तर हेर्नको लागि सँगै वरिपरि रहेको पालिकाहरू छ, त्यसको स्थानहरूमा लिएर जान सक्छौँ। यी कुराहरू भयो। अर्को कुरा हामीले गर्न खोजेको संयुक्त रूपमा किन पनि आवश्यक थियो भन्दाखेरि बनेपा एक हिसाबले भन्नुपर्दा व्यापारिक सहर, व्यापारिक नगरको रूपमा परिचित छ। त्यहाँ धेरै होटल व्यवसायहरू, ठुल्ठुलो होटलहरू छैन, तर जुन होटलहरू छ राम्रै होटल छ, स्टार होटलहरू छ बनेपामा। तर हामीले बनेपामा बस्न आउनु भनिरहेको छैन, नगरकोटमै बस्नु भन्ने भनिरहेको छौँ। तर घुम्नको लागि विभिन्न स्थानहरू हामी कहाँ छन्। त्यहाँ नजिकमा जस्तो हाम्रो धुलिखेल भयो, यसमा यो पदयात्राको लागि धुलिखेलबाट नगरकोटसम्म आउने पदयात्राको पहिलादेखि नै चलिआएको यी कुराहरू छन्। नमो बुद्ध छ, संसारभरि चिनिएको स्थान, पनौती छ, सबै छ नजिकमा, त्यो पनि 4-5 किलोमिटरको दायराभित्र सबै छन्। ती कुराहरू चाहिँ देखाउन हामी चाहन्छौँ। यसरी पर्यटकहरूलाई चाहिँ अलिकति भए पनि एक दिन भए पनि उसको स्टे यहाँ बरोस्, घुमेर यहीँ बस्न आउनुहुन्छ, त्यो किसिमको वातावरण हामीले बनाउन खोजेका हौँ। र यो बाहेक अर्को कुरा हाम्रो तयारी चाहिँ के छ भन्ने कुरा पनि होला। अब जस्तो बनेपाले आफ्नो 3टा बाटो बनाउँदैछ, नगरकोट क्षेत्र प्रवेश गर्ने 3टा बाटो। एउटा यो बिहान ढुङ्गा भएर कलमसी दुलाल गाउँ हुने कलमसी आउने बाटो सम्पन्न भइसकेको छ। अस्ति भर्खरै त्यो पूर्ण रूपमा पिच भइसकेको अवस्था छ। एउटा माथिल्लो भाग पनि अहिले ढलान हुँदैछ। र अहिले 2 नम्बरबाट आउने हाम्रो यो टावर, ठ्याक्कै टावरमा पुग्ने बाटो भोलि पर्सिसम्ममा त्यो समय सक्ने हाम्रो योजना छ। ग्राभेल त्यहाँ थुपारिएको अवस्था छ, भोलिदेखि चल्छ। र मेन बिचको बाटो पनि पिच गर्ने हाम्रो योजनामा छ, केही समय लाग्ला। उता 3 नम्बर हाम्रो यो बासुकी डाँडाबाट आउने बाटो पनि त्यो पनि हामी निर्माण गर्दैछौँ। यसलाई सम्याउने स्तर उन्नति गर्ने कामहरू हामी गर्दैछौँ। यो बाहेक हामीसँग धेरै कुराहरू छन्। सांस्कृतिक सम्पदा उद्घाटनको समयमा पनि हामी देखाउने हाम्रो चाहना, हाम्रो तयारी छ भने हाम्रोमा उत्पादन भएका स्थानीय उत्पादनहरूको प्रमोसन हामी गर्न खोजिरहेका छौँ। बनेपा एक हिसाबले भन्नुपर्दा पाउँ तितौरा भन्छ अमिलो, त्यसको लागि ख्याति प्राप्त ठाउँ हो। हाम्रो साङ्गामा प्रत्येक घरमा त्यो उत्पादन हुन्छ। पर्सि हामी यहाँ लिएर आउँदैछौँ, त्यसको प्रचार गर्छौँ। यसरी नै सबै पालिकाहरूले आफ्नो क्षेत्रमा भएको, आफूसँग भएको कुराहरू चाहिँ प्रचारमा ल्याउने हाम्रो तयारी छ। यो बाहेक धेरै कुराहरू उपप्रमुखज्यूले भन्नुहुन्छ होला। चाँगु नारायणको विषयमा पनि उठाएको छ। यहाँ आज शङ्करापुरको साथीहरू हुनुहुन्न, दाइले नै भन्नुहुन्छ होला त्यो विषयमा। अनि केही कुराहरू हाम्रो मुख्य कुरा चाहिँ जनतासँग, जनतालाई प्रत्यक्ष फाइदा हुने किसिमले काम गर्न खोजिरहेका छौँ। जनप्रतिनिधिहरूको एउटा चाहिँ नेतृत्व मात्रै हो, यसमा केही पनि छैन। यसरी नै तपाईँहरूले प्रचार गरिदिनु भयो भने पक्कै पनि हामीले सोचेको जस्तै यो वर्षको भ्रमण वर्ष चाहिँ सफल बन्छ, यति भन्न चाहन्छु।
मेयर साहबहरूमा एउटा प्रश्न नि, यहाँ नगरकोट क्षेत्रमा 1000देखि 1 लाखसम्म जाने चाहिँ होटल सेवाहरू छ अरे होइन? यो अस्ति त 10% त डिस्काउन्ट दिने भन्नुभयो होइन, के छ दर रेट पनि प्रकाशित गर्नुपर्ने होला, त्यो विषयमा पनि ध्यान आकर्षण गराउन चाहे। त्यसपछि मर्सबाट हेर्न आउँछन्, अब पानी आयो बाढी आयो त्यो पहिरो गयो भनेदेखि जोखिममा पर्छ नि होइन? अहिले पनि ठाउँ ठाउँमा पहिरो गइरहेको जस्तो देखिएको छ, पर्यटकहरूको बिमा हुन्छ हुँदैन, त्यो विषयमा पनि यसो ध्यान आकर्षण गराउन चाहे।
उपमेयरज्यूले बोल्नुभन्दा अगाडि उपमेयरज्यूले बोल्नुभन्दा अगाडि एउटा सानो क्वेसन, एकदम सानो, नसोद्धा नै हुन्थ्यो होला, अघिकैमा थपेँ मैले। जस्तो तपाईँहरूले विज्ञ नियुक्त गर्नुभएको छ, यो चाहिँ चाँगु नारायणले गरे हो कि समग्र नगरकोट भ्रमण वर्ष 2082 को विज्ञ हो? उहाँलाई यसो विचार गर्दा कहिले पनि महत्त्व दिएको जस्तो देखिँदैन। सबै आसन ग्रहण सकिएपछि कुर्सी थपेर उहाँलाई बोलाउनु पर्छ जहिले पनि होइन, त्यो खालको अवस्था छ। त्यो के हो, विज्ञलाई यसै गर्नुपर्ने हो कि के हो?
होइन, यो हामीलाई गाली होइन, यो हामीलाई सुधार्ने र यसलाई सम्झाएर अथवा यसलाई मिलाएर लाने कुराको जुन एउटा बाटो अथवा हाम्रो आँखा खुलाउनु भयो, यसको लागि प्रश्नको लागि सम्पूर्ण पत्रकारज्यूहरूमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को बाटो किन बनेन भन्ने कुरा रह्यो, यो विदितै छ। अहिले हाम्रो संयोजकज्यूले पनि यो नगरकोटको बारेमा धेरै भन्नुभयो। हामीले यही भ्रमण वर्ष लक्षित गरेर बाटो बनाउने भनेर सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ नालदुम पर्यटन विकास बोर्डको अध्यक्षज्यू, हाम्रो यहाँको वडा अध्यक्षज्यू, म आफै, हाम्रो अरू दुईवटा वडा अध्यक्षज्यू, 7 नम्बर र 6 नम्बरको वडा अध्यक्षज्यू, हाम्रो विष्णु तामाङज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई 2-3 घन्टा हामीले कुरेर यो बाटोको विषयमा अवगत गरायौँ। यसलाई ठेक्का चाहिँ रद्द गरिदिनुहोस्, हामी आन्तरिक स्रोतबाट बनाउँछौँ भनेर सुरुदेखि चाँगुनारायण नगरपालिकाले त्यो आवाज उठाउँदै आयो। त्यो बिचमा पनि हामीले टेन्डर निकाल्यौँ। हामीलाई धेरै कुराहरू त्यसको चाहिँ समस्या पर्यो। कतिपय साथीभाइहरूले कतिपय सम्बन्धित निकायबाट यो सरकारी बाटो तिमीहरूले बनाउन सक्दैनौ, टेन्डर निकाले पनि यो काम हुँदैन भन्ने कुरा त्यो शीतललाई त्यो उहाँहरूसँग हामी संवाद गर्दै हामीले अहिले पर्यटन वर्ष यो 2082 तत्काल पिच गर्न नसके पनि आउँदो यो असारसम्म, वैशाखको असारसम्म त्यसलाई पिच गर्ने जुन एउटा अठोटका साथ हामीले निकालेका टेन्डर प्रक्रिया निकालेर त्यो अन्तिम चरणमा पुगेको छ र त्यो कुरा तपाईँहरू सामु जानकारी गराउन चाहन्छु। यो चाँगुनारायण नगरपालिकाको विषयको र बाटोको कुरा, अर्को गेट किन ढिला भयो भन्ने कुरा भयो। यही भ्रमण वर्ष लक्षित गरेर हामीले गेट बनाउन सुरुवात गऱ्यौँ। दिनका दिन ताकेता गऱ्यौँ। उहाँहरूलाई अब सबै कुराहरू छिटो गर्नुहोस्, यसलाई तयारी गर्नुपर्छ भनेर लाग्यौँ। तर त्यो प्राविधिक कुराहरूमा कति दिन भएको फर्मान निकाल्न पर्ने, कति दिन भएको त्यो ढलानको के निकाल्न पर्ने, कहाँ के नपरिकन बनाउन नमिल्ने, यो प्राविधिकले गर्दाखेरि, प्राविधिक कारण र त्यो समयले गर्दाखेरि अब फेरि गेट बनाउँदा अलिक पक्की पछिसम्म हुने यो अब यो सबै धेरै वर्षसम्म टिक्ने गरी बनाउनु पर्ने भएको हुनाले यसलाई चाहिँ चाँडै तुरुन्तै यही पर्सिको चाहिँ 1 गतेको उद्घाटनलाई भ्याउन नसक्ने जानकारीमा आएको छ। जति सक्दो चाँडै यसपछि पनि हामी वर्षभरि मनाउने हाम्रो जुन एउटा लक्ष्य छ त्यसलाई चाहिँ हामी तयारी गर्न लगाउँछौँ। यो चाङ्गु अघि एउटा प्रश्न उठ्यो, वडा नम्बर 6 को अध्यक्ष किन आउनु भएन भन्नुभयो। अहिले वडा नम्बर 6 को वडा अध्यक्ष आउनु भएको छ। विशेष गरी त्यो चानापा वडा नम्बर 6 को वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँ यो भ्रमण वर्ष 2082 सफल पार्न रात दिन बिहान बेलुका लाग्नु भएको छ। अघि एउटा सरसफाइ कार्यक्रम थियो, म पनि एकछिनपछि गएर आएको र उहाँ चाहिँ अरू त्यहाँ आउनुभएको सरकारी का सहयोग गर्ने कर्मचारीहरूलाई चिया नास्ता खुवाएर आउँछु भनेर अलिक ढिला आइपुग्नु भएको हो। यो चानापाले तयारी गर्यो अनि किन ब्याक भयो भन्ने कुरा बिल्कुल यो चाहिँ होइन। चानापाले भ्रमण वर्ष 2082 वर्षभरि मनाउने भन्ने कुरा एउटा आफ्नो कार्यतालिका निकाल्यो, सबै गर्यो। यो विज्ञ पनि चानापाले जनप्रतिनिधिहरू अरू पनि काम गर्नुपर्ने वर्षभरिको, हाम्रो कर्मचारी साथीहरू अरू पनि काम गर्नुपर्ने भएको हुनाले एउटा विज्ञको रूपमा एउटा टोली बनाएर प्रचार प्रसारदेखि कम्प्युटर चलाउन सबै एउटा टोली बनाएर गरौँ भन्ने हामीले तयारी गऱ्यौँ। त्यसको लागि हामीले उहाँलाई नियुक्ति गऱ्यौँ। त्यसपछि हाम्रो अरू चारवटा पालिकासँग चाहिँ गफगाफ भयो, छलफल भयो। अरू चारवटा पालिकाले हामी संयुक्त गरौँ न भनेर आदरणीय दाईहरूले हामीभन्दा अग्रज धेरै कुरा जान्नुभएको, योभन्दा पहिला पनि नगर प्रमुख चलाउनु भएको, उहाँहरूले संयुक्त रूपमा गरौँ भन्यौँ। हामीले पनि के चाहेका थियौँ चाँगुनारायण नगरपालिकाले भने सबै चारवटा पालिकाले यसको इनिसिएसन लिएर सबै चारवटा पालिका संयुक्त गर्न पायो भने आहा चारवटा नगरपालिकाको यसको चाहिँ प्रचार प्रसार पनि बढी हुने, अवलोकन गर्न पनि बढी आउने, सबै कुराबाट केही फेरि क्षेत्र बनेपाको, शङ्करापुरको, मण्डनदेवपुरको पनि पर्ने भएको हामीले खुसी साथ हामीले आदरणीय दाई टोकबार दाईलाई चाहिँ मण्डनदेवपुरको नगर प्रमुखज्यूलाई संयोजक राखेको हौँ। यसमा चाँगुनारायण ब्याक हटेको छैन, हरेक कुरामा चाँगुनारायण नगरपालिका यो कार्यक्रममा सहभागी छ। यसरी नबुझिदिनु हुन अनुरोध गरेँ। के हो भन्ने कुरा जिज्ञासा राख्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहेँ। नागरिकहरूमा उत्साह छैन भन्ने कुरा जुन अघि गर्नुभयो, हुन त संयोजकज्यूले यसलाई अलिकति के अरे प्रस्ट्याइसक्नुभयो। नागरिकहरूको उत्साह छैन भन्ने कुरामा पर्सि 1, 2, 3 गते कार्यक्रम हेरेपछि यसलाई समीक्षा बैठकमा राख्दा अलिकति राम्रो होला। हामीले प्रयत्न 1 नम्बरदेखि चाँगुनारायण नगरपालिका 9 नम्बर वडासम्म वडाको मिटिङ राखी, त्यहाँका भेला राखी, त्यहाँका कला संस्कृति, मठ मन्दिर, वेशभूषा, उत्पादनका चिजहरू यो दिन यसरी गर्ने यसरी गर्ने भनेर हामीले बैठक राखेका छौँ। पुरै वडा वडामा चाहिँ हामीले एउटा समिति बनाएका छौँ र अहिले पर्यटन किन एक दिनदेखि बस्दैनन् भन्ने कुराहरू समस्या भनेको यहाँको बाटाघाटा हो, यहाँका देखाउनु पर्ने कुराहरू सबै वृक्षारोपणहरू यहाँ हिमालय हेर्न आउँछन्, हुस्सु कुहिरो उहाँलाई लाग्यो भने त्यो हिस्सो हेर्न सक्दैन, त्यसपछि पर्यटकहरू खिन्न मानेर चाहिँ फर्किने त्यस्तो अवस्था नआओस्, फेरि अर्को दिन पनि ब्याक भएर गर्ने आओस् भनेर हामीले अहिले यही वैशाखै 2 गते तपाईँहरूलाई अनुरोध गर्न चाहे सबै पत्रकार मित्रहरूलाई वैशाख 2 गते 108 फिटमा आजको त्यहाँ विशाल तपाईँको मूर्ति बन्छ, त्यहाँ हाम्रो यो सप्ताह ज्ञानमा एक दिन चाहिँ पछिबाट लाग्ने, पछिबाट यो लाग्ने कुरा पनि छ, त्यहाँ पनि हाम्रो एउटा छ। र चाँगुनारायण नगरपालिकामा धेरै पर्यटकहरू आउनेछ। विश्व सम्पदा सूचीमा चाँगुनारायण मन्दिर, सरस्वती मन्दिर, त्रिपुरा मन्दिर, यहाँ तपाईँको चाहिँ बोजनी ड्याम भयो, मोहन पोखरी भयो, रानी झुला भयो, यस्ता कुराहरू धेरै कुराहरू हामीले कार्यक्रममा राखेर प्रस्तुत गर्नेछौँ। विज्ञ नियुक्ति कसरी गर्यो भन्ने अघि मैले भने, विज्ञ नियुक्ति चाँगुनारायण नगरपालिकाले यसलाई सफल बनाउन हामीले एउटा नियुक्ति गऱ्यौँ। समय कम थियो, तर अहिले पछि अब यो एउटा संजोगवश कहिलेकाहीँ के हुन्छ भने अलिकति कार्यक्रम गर्दाखेरि विज्ञज्यूलाई कसैले अपहेलना गर्न खोजेको होइन, उहाँको धेरै कुरामा हामी आश्रित छौँ, धेरै कुरा कोर्डिनेसन गर्नुभएको छ र विज्ञज्यूलाई कसैले अपहेलना गरेको होइन। यिनै कुराहरू मैले जानकारी गराएँ र हामी सबैको दायित्व, तपाईँले यसै गरी हामीलाई चाहिँ नगरपालिकालाई, नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, जनप्रतिनिधिहरूलाई घचघच्याउने, तपाईँहरूले चाहिँ यो कुरा यस्तो प्रश्न सोध्ने, यसलाई सुधार्ने मौका दिने र तपाईँहरूको महत्त्वपूर्ण सुझाव अझै पनि अब एक दुई दिन बाँकी छ, यो वर्षभरि मनाउने भएको हुनाले एक दुई दिनपछि पनि यो गर्दा तपाईँहरूले यो मूल आयोजक समितिले यो गर्दा राम्रो हुन्छ, यसरी चाहिँ आम नागरिक आउँछ, यसरी विदेशी पर्यटक आउँछन् भन्ने कुराहरू लिखित रूपमा हाम्रो नालदुङ पर्यटन विकास बोर्डमा जे पनि भयो, हाम्रो कोअर्डिनेटरज्यूलाई जे पनि भयो, हाम्रो चारवटा पालिकालाई दिँदाखेरि पनि हुन्छ। त्यसलाई हामी सुधार्ने, तपाईँहरूको चाहिँ जिज्ञासा, तपाईँहरूको यो सफल बनाउन, तपाईँहरूको चारवटा पालिकाका जनप्रतिनिधिलाई जुन एउटा सफल बनाउने तपाईँहरूको योजना छ, तपाईँहरूको चाहिँ यो जिज्ञासा छ, यसको लागि दिनुहुन अनुरोध गर्दै तपाईँहरू सामु अहिले यति कुरा राख्दै र आज प्रश्नको लागि सबै पत्रकारज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
युनिटी is power भन्ने कुरालाई आत्मसात गरेर नगरकोट चारवटा नगरपालिकाको शिरमा पर्छ, हामी सबैजना मिलेर यसको विकास गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गरेर हामी चारवटा नगरपालिकाको प्रयत्नले धेरैपल्टको मेहनतले आज हामी यो परिवेशमा पुगेका छौँ र यो चिजलाई अझै गन्तव्यमा पुर्याउनुपर्छ भनेर हामी समग्र नगरकोटको चाहिँ डिपिआर गर्ने काम, यसको बृहत्तर योजना कार्ययोजना बनाउँदैछौँ। यो कार्ययोजना अनुसार नै हामी अगाडि बढ्नको लागि भनेर त्यो कार्ययोजनालाई पुरा गर्नको लागि भनेर चाहिँ अहिले हामी नगरकोट चाहिँ भ्रमण वर्ष मनाउँदैछौँ। किनभने जब यहाँले क्वेसन उठाउनु भएको छ, यहाँको जिज्ञासा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुराहरू छ र नगरकोटमा मात्र चाहिँ पर्यटकहरू सीमित भएको परिवेशलाई मध्यनजर गरेर नगरकोट एउटा मुख्य ठाउँ हो र यसलाई आधार मानेर पर्यटकको गन्तव्यलाई कसरी बढाउन सकिन्छ, समग्रमा नगरपालिकाहरूको विकास कसरी गर्न सकिन्छ भन्ने कुरालाई मनन गरेर चारवटा नगरपालिकाले सुरुवात गरिसकेको छ। हामी एक्लै एक्लै लागेर सफल नहुने रहेछौँ भन्ने कुरालाई आत्मसात गरिसकेपछि चारवटा नगरपालिकाका प्रतिनिधिहरू यहाँका चाहिँ माननीयहरू समेत बसेर प्रदेशमा र सङ्घीय सरकारमा हामीले यहाँको बृहत्तर विकासको लागि चाहिँ एउटा खाका सहित चाहिँ उहाँहरूसँग अनुरोध गर्दै गर्दाखेरि यो माथिको बाटो यहाँले देख्न सक्नुहुन्छ। यो चारवटा नगरपालिकाको प्रयत्नले गर्दा अहिले बनेको छ र अहिले समग्रमा हामीले पूर्वाधार धेरै विकास गर्न बाँकी छ। पूर्वाधार सँगसँगै यो चाहिँ भ्रमण वर्षले के उपलब्धि गराउँछ यो 3 दिनले भन्दा चाहिँ यहाँले उठाउनु पनि भएका छ कुराहरू, जस्तो हामीले हाम्रा सामाजिक सांस्कृतिक कुराहरू के के छन् त्यो प्रदर्शनी गर्नेछौँ। सँगसँगै नगरपालिकाले उत्पादन गरेका समग्र हाम्रा नगरपालिकाका चाहिँ उत्पादनहरू के के हुन सक्छन्, हस्तकला के के हुन सक्छन्, पर्यटकीय गन्तव्यहरू के के हुन सक्छन् भन्ने कुरा चाहिँ त्यहाँ हामी चाहिँ प्रेजेन्स गर्न सक्ने र प्रेजेन्ट गर्ने खालको चाहिँ यो कार्यक्रम रहेको हुनाले यहाँले जसरी कुराहरू उठाउनु भएको छ, उत्पादनमा के गरेर बढाउन सकिन्छ, नागरिकको चाहिँ नि सहभागिता कसरी जोड्न सकिन्छ भन्ने कुरालाई नै आत्मसात गरेर नागरिकका उत्पादनहरूलाई पनि प्रदर्शनी गर्ने अनि नगरपालिकामा चारवटा नगरपालिकामा भएका सांस्कृतिक कुराहरूलाई, नगरपालिकामा भएका पर्यावरणीय चिजहरूलाई चाहिँ कसरी उजागर गर्न सकिन्छ भनेर त्यो दिन प्रेजेन्ट गर्ने पनि कार्यक्रम रहेको हुनाले यो चिजमा चाहिँ हामी नगरपालिकाहरू सबैजना यसैमा लागेका छौँ। मैले यहाँलाई यो कुरा चाहिँ जानकारी गराउन चाहेँ भने सँगै अब यो कार्यक्रमलाई व्यवस्थित गर्नको लागि मर्यादित पनि गर्नुपर्ने छ। 3 दिनको कार्यक्रम छ, बृहत कार्यक्रम छ, सबैजना तपाईँ हामी सबैजनाको सहभागिता चाहिन्छ भनेर हामीले सकेसम्म सबै वडाहरूमा सबै बस्तीहरूमा पनि यो कार्यक्रम चाहिँ मर्यादित बनाउनुपर्छ भनेर प्रचार प्रसार सुरुवात गरेका छौँ। यो पूर्णता छैन, अझै यसलाई बृहत बनाउनको लागि हजुर हामी सबैको चाहिँ सहभागिता चाहिन्छ भन्ने कुरा म यहाँलाई जानकारी पनि गराउन चाहन्छु। र साथै केही जिज्ञासाहरू अझै बाँकी पनि छन् होला, केही कुराहरू यहाँको मनमा उठेका कुराहरू छन् होला, त्यो कुरालाई अझै आउँदा दिनहरूमा हामी छलफल गरेर सल्लाह गरेर आउँदा दिनहरूमा त्यसलाई अझै व्यवस्थित बनाउने तपाईँको सबैको प्रयत्न रहनेछ र हामी चारवटा पालिकाको त्यही प्रयत्न रहनेछ। हस्, यहाँलाई हार्दिक धन्यवाद।
यो पिरामिड शैलीको काम भइरहेको छ। यस अर्थमा यी चारवटा नगरपालिकाहरू एकत्रित रूपमा एउटै मन गरेर आयोजना गरेको कार्यक्रम यो हो। त्यसमा पनि हामीले चारवटा नगरपालिकाको फरक फरक विशेषता पाइरहेका हुन्छौँ। चागुनारायण नगरपालिकाको मूल लोगोभित्र नै चागुनारायणको मन्दिर रहेको छ। मण्डन देउपुर नगरपालिकाभित्र हामीले खेती किसानी कृषि पर्यटनको सबभन्दा ठुलो नमुना देख्न पाउँछौँ यहाँ आँटे क्रमहरू हेर्दाखेरि पनि। बनेपा नगरपालिका उहिलेदेखि नै वाणिज्य व्यापारको मुख्य केन्द्रको रूपमा रहेको हुनाले वाणिज्यसँग सम्बन्धित लोगो यहाँ देख्न पाउँछौँ र शङ्करापुर नगरपालिकाको लोगोलाई हेर्दाखेरि पनि हामी इतिहास र संस्कृतिलाई बेहोराउनको लागि लोगो तयार भएको देख्न पाउँछौँ। भने चारवटा नगरपालिकाको फरक फरक मकसदलाई एकत्रित पारेर एउटै ठाउँमा आयोजना गरिएको यो कार्यक्रममा वास्तवमा संयोजनमा वा यसको मूल समिति गठनमा कुनै प्रकारका तुसहरू, रोषहरू, मैले श्रेय लिनुपर्छ भन्ने भावनाहरू मैले तीनजना नगर प्रमुखहरूमा देखेको छैन र चौथो शङ्करापुर नगरपालिकाको उपमेयरज्यूमा पनि देखेको छैन। मेयरज्यूको उपस्थिति केही कारणवश हुन सकेको छैन, त्यो म यहाँहरू जानकारी गराउन चाहन्छु। र नगरकोट मुख्य केन्द्र हो। नगरकोटको मुख्य केन्द्र छुँदाखेरि सबैभन्दा बढी मण्डन देउपुरको क्षेत्र छुन पुग्दछ। होटल व्यवसायीहरूलाई अनुरोध गर्दाखेरि वा होटल व्यवसायलाई हेर्दाखेरि मात्रै पनि हेर्नु साथीहरू, अहिले नेपालमा हामीले पर्यटन भित्र्याउने कोसिस धेरै तरिकाले गऱ्यौँ भने पनि मैले डाटा कलेक्सन गरेको जम्मा 93,000 मान्छेलाई मात्रै एक रात सुत्न पुग्ने होटल र रिसोर्टहरू मात्रै छन् अहिलेसम्म। हामी 10 लाखको कुरा गरिरहेका छौँ भने जति होटल व्यवसायीहरूले लगानी गर्नुभएको छ, तयारी गर्नुभएको छ, त्यसको निम्ति धन्यवाद दिनुपर्ने कन्डिसन छ। तर अन्ततः नगरकोट भ्रमण वर्षबाट फाइदा हुने, फाइदा पुग्ने, श्रेय पुग्ने भनेको चाहिँ व्यवसायीहरूलाई हो। यसबाट हामी कहिले पनि भुल्नु हुँदैन। तर नेपालका सम्पूर्ण नगरपालिका पालिकाहरूको एउटै मात्रै नमुना कार्यक्रम के हो भने चारवटा नगरपालिकाले एक मन एकचित्त भएर सुरुवात गरेको यो नगरकोट भ्रमण वर्ष मात्रै हो र यो नै पहिलो ऐतिहासिक हो भन्न हामी कहीँ पनि नचुकौँ। किनभनेदेखि उहाँहरूमा नगर प्रमुखहरूमा कहीँ पनि तेरो मेरो भन्ने भावना छैन।
सबभन्दा ठुलो कुरा। अनि किन त एकजना संयोजक भन्नुभयो, मलाई अलिकति भन्न मन लाग्यो यसमा चाहिँ संसद सुरुवात हुनुभन्दा पहिला, सभामुख चुन्नुभन्दा पहिला पनि ज्येष्ठ सदस्यले त्यसको अध्यक्षता गर्ने प्रक्रिया त हामीले जानेकै छौँ भने यहाँ सिनियर नगर प्रमुख पनि उहाँ नै हुनुहुन्छ र सबै नगरपालिका प्रमुखहरूले उहाँलाई नै हामीले संयोजकको रूपमा राखौँ, हामी संयोजन सदस्यको रूपमा रहौँ भनेर यति सौहार्दपूर्ण व्यवहारले अगाडि बढाइएको यो कार्यक्रम छ। यसमा पदीय दायित्वको हिसाबले र मान्यता उपमान्यताको क्रमले हेर्ने हो भने टोकबहादुर वाइबा मेयरज्यू उहाँ बस्नु नै बस्नुहुन्छ, उहाँले कहिले तलमाथि गर्नुहुन्न, कसैलाई पनि यहाँ तलमाथि बस्नुपर्ने कुनै आवश्यकता छैन। अर्को कुरो विज्ञलाई जहाँ राखे नि हुन्छ, केही फरक पर्दैन, किनभने चागुनारायण नगरपालिकाभित्रका सम्पूर्ण कामहरू एक प्रकारले तय गरिसकेको अवस्था, पत्रकार साथीहरूसँग हामीले भेटघाट गरिसकेको अवस्था, लामै फेरिस्त तयार गरिसकेको अवस्था थियो। हामी बिचमा फेरि सबै संयोजन गरिसकेपछि म सबैको विज्ञ हो, मैले जानेका कुराहरू सबै नगरपालिकाहरूमा सेयर गरेर अगाडि बढाइएको छ। यसमा कुनै पनि तर्क वितर्क गर्नुपर्ने आवश्यकता छैन। फेरि अर्को कुरा, म प्रत्यक्ष रूपमा व्यक्तिगत रूपमा मलाई धेरै सम्मान पनि चाहिँदैन पनि, मलाई जहाँ बस्नु त्यहीँ बस्न सक्छु। मलाई अर्को कुरा सम्मान पत्रदेखि र आसन ग्रहणदेखि खासै इन्ट्रेस्ट पनि लाग्दैन, किनकि मेरो व्यक्तिगत कुरा हो यो चाहिँ। र सम्मान पत्रले घर पनि भरिएका छन्, प्रमाणपत्रले घर पनि भरिएको छ, त्यो पनि कहाँ राख्ने जस्तो हुन्छ। अनि आसन ग्रहण गर्दा गर्दै टाइम बितेको मलाई वाक्क लाग्छ कहिलेकाहीँ, त्यो पनि नहोस् जस्तो लाग्छ। यो चाहिँ मेरो थट चाहिँ टोकबहादुर वाइबा मेयर साहबसँग खुब मिल्दो रहेछ, किनभने यो लामो प्रक्रिया झट्ट जाउँ न, पोइन्टमा जाउँ न, सकियो भने उहाँले पनि भन्नु, त्यो कुरा मलाई खुब मनपर्छ। र हामीले जे कार्यक्रम तय गरेका छौँ, चारवटै नगरपालिकाका समग्र सम्पदाहरूलाई छोएर कार्यक्रम तयार गरेका छौँ। यो अहिले उहाँ वडाध्यक्षज्यूले पढ्नुभएको, प्रचार संयोजकज्यूले पढ्नुभएको जुन विज्ञप्ति छ, सर्कटाइजेसन हो, यसको लामोपन पनि छ, हाम्रो कर्मचारी साथीहरूसँग त्यो छ, यहाँहरूले आफैले व्यक्तिगत रूपमा लिएर पनि पढ्न सक्नुहुन्छ। हामीले चारवटै नगरपालिकाका सबै सम्पदाहरूलाई छोएर कार्यक्रम तय गरेका छौँ र ती कार्यक्रमहरू मूल आयोजक, संयुक्त मूल आयोजक समितिले त दुई दुईवटा तीन तीनवटा कार्यक्रमहरू गर्छ नै, तर त्योभन्दा बाहेक वडा वडाहरूले पनि छुट्टा छुट्टै कार्यक्रमहरू तय गर्नुभएको छ र तय गरिएका कार्यक्रमहरू पनि समग्र नगरपालिकाकै संयोजनमा हुने गरेका छन्। जस्तो एउटा उदाहरण पेश गर्न चाहन्छु म, असार 15 गते हामी रोपाइँ दिवस मनाउँछौँ भने रोपाइँ दिवस मनाउनको लागि हामी सबैजना चागुनारायण नगरपालिकाको एउटा खेतमा आउनुपर्छ भन्ने होइन। मण्डन देउपुरमा सबभन्दा ठुलो खेत छ, सबभन्दा ठुलो फाँट छ, त्यहाँ रोपाइँ जात्रा भव्य देखिनुपर्छ, रोपाइँ उत्सव देखिनुपर्छ, त्यहाँ चारवटाको सहभागिता देखिनुपर्छ, मतलब प्रचार वर्षको सहभागिता देखिनुपर्छ। त्यस्तै चागुनारायण पनि खेत छ, शङ्करापुरमा पनि खेत छ, अनि त्यस्तै गरी नगर बनेपाको आफ्नै खेतहरू छन्, त्यहाँ हामीले छुट्टा छुट्टै कार्यक्रम आयोजना त्यसको रौनक फरक हुन्छ र रौनकताले कार्यक्रमको सङ्ख्या पनि बढाउँदछ। यसरी कार्यक्रम तय गरिएका छन्। मैले एउटा कार्यक्रम उदाहरण दिएँ, चङ्गाचेत कार्यक्रम नगरकोटमा गर्नुपर्छ, साइक्लिङ नगरकोटमा गर्नुपर्छ, अनि यहाँले अरू ठुल्ठुला साङ्गीतिक ब्यान्डहरूका कार्यक्रम यहाँ गर्नुपर्छ। हामीले तयारी गरेका छौँ। अहिलेको सबभन्दा चर्चित व्यक्ति कुमसागरको साङ्गीतिक साँझ हामी यहाँ आयोजना गर्छौँ। ती कार्यक्रमहरू यहाँ उल्लेख गरिएका छैनन्, जुन कुरा योभन्दा अघिल्लो पत्रकार सम्मेलनमा मैले उल्लेख गरेको थिएँ। ती संयुक्त कार्यक्रमहरू हुन्, कुनै पनि छुट्टै कार्यक्रमहरू होइन, तर वडाभित्रका सांस्कृतिक सम्पदाहरूलाई पहिचान गराउनको लागि, जस्तो वडा नम्बर 7 चागुनारायणले वाल्मीकिश्वरलाई त्यहाँ अहिले नयाँ शिवलिङ्ग देखा परेको तीन तले शिवलिङ्ग, त्यसको नाम पत्ता लगाइएको त्रिलोकेश्वर भनेर त्रिलोकेश्वर शिवलिङ्गलाई पहिचान गर्न गराउनको लागि त्यहाँ साउन महिनामा मेला लगाउने कार्यक्रम, त्यो वडा स्तरीय कार्यक्रम हुन्छ। अहिले वडा नम्बर 8ले नगरकोट भ्रमणको टार्गेट स्वरूप कल्पेश्वरमा भोलिदेखि शिव महापुराणको आयोजना गरेको छ। त्यो समग्र सबैको कार्यक्रम हो, त्यसमा तलमाथि हुँदैन, लोगो यही प्रयोग हुन्छ, चारवटै नगरपालिकाको लोगो प्रयोग हुन्छ त्यसमा। त्यो व्यक्तिगत रूपमा एउटा नगरपालिका हुन्छ भन्ने नसोचौँ कहिले पनि। र केही रूपमा कहीँ कहीँ छिटपुट रूपमा लोगो एउटै मात्रै प्रयोग भएको रहेछ भने त्यो भुलवश भएको हुनसक्छ, अगाडि तय गरिएको कुरालाई फेरि तय गर्न नपाइएको हुन सक्दछ, त्यसलाई हामीले महसुस गरौँ। र अर्को कुरा प्रचार प्रसारको विषय यहाँ अगाडि सुरुमा उठ्यो। साथीहरू, पत्रकार साथीहरू, सबैभन्दा प्रचार प्रसारको सबभन्दा ठुलो माध्यम भनेको पत्रकार साथीहरू, यहाँहरूको कलम हो, यहाँहरूको वाल हो। यहाँहरूको वाललाई, यहाँहरूको कलमलाई हामी सबभन्दा बढी प्रायोरिटी दिएका छौँ। र अघि ब्यानरहरूको कुरा आयो, ब्यानर टाँसिरहेको छ, गाडीमा मान्छे बसिरहेको छ, ड्राइभ गरिरहेको छ, तर ऊ मोबाइलै हेरिरहेको छ। जमाना यस्तो छ अहिले। त्यस कारण हामीले डिजिटलाइजेसन गरेर सबभन्दा बढी सामाजिक सञ्जालहरूमा प्रचार प्रसारका सामग्रीहरू हालेका छौँ र त्यसबाट धेरै मान्छेहरू अवेर भएको हामीले पाएका छौँ। स्थानीयहरूको सहभागिता पनि सबभन्दा बढी हुने पाएका छौँ, किनभने नवीन सर यहीँ हुनुहुन्छ, धनबहादुर लामा सर यहीँ हुनुहुन्छ। अहिले हामीले 60वटा क्यानोपी बनाएर चाहिँ स्टलहरू तयारी गर्न खोजेको, भने 80-85वटाको खबर आइसकेको छ, हामी गर्छौँ भनेर। हामी दिन सक्ने स्थिति छैन कतिपय अवस्थाहरू, ठाउँ पनि त्यस्तै छ, मान्छेको उपस्थिति सबभन्दा बढी हुन्छ भने हामीले 60वटा तय गर्दा 80-90वटा चाहिँ आह्वान आइरहेको हुन्छ भने जनसहभागिता कम हुन्छ भने आकलन गर्नै सक्दैनौँ कहिले पनि, किनभने जनसहभागिता बढी नै हुन्छ र घर घरमा गएर सूचना टाँस जस्तो गर्नु पर्दैन। सामाजिक सञ्जालले सबै कुराहरू बताइरहेको छ र हामीले लिङ्क पत्रहरू हरेक नगरपालिकाहरूबाट प्रस्तुत गरेका छौँ। फेरि जानकारी गराउन चाहन्छु, मण्डन देउपुरतिर जाँदाखेरि चाहिँ सांस्कृतिक धार्मिक सम्पदाहरू कम छन्, त्यसमा उल्लेख गरिएन कि वा भएन कि भन्ने कहिले नसोच्नु होला। त्यहाँको ठुली चौर, त्यहाँको फाँटहरू, त्यहाँका खेतहरू, त्यहाँको विशेषतालाई लोगोले बताए अनुसारको विशेषता हुन्छ, किनभने लोगोले त्यसको समग्रता बताइरहेको छ। त्यो विशेषतालाई प्रष्ट पार्नको लागि हामीले कार्यक्रम तयार गरेका छौँ। अब शङ्करापुरतिर जाँदा शाली नदी सबभन्दा प्रसिद्ध ठाउँ हो, त्यस्तै गरी ब्रजरेली सबभन्दा प्रसिद्ध ठाउँ हो। तिनीहरूलाई हामीले पदयात्रासँग जोडेका छौँ, जात्रासँग जोडेका छौँ, माघ महिनाको कार्यक्रमसँग जोडेका छौँ। सबभन्दा ठुलो कार्यक्रम त मलाई लाग्छ शाली नदीमा हुन पुग्दछ, किनभने एक महिनासम्म चल्ने मेला हुन्छ त्यो, र त्यहाँ सबभन्दा लाखौँ लाख भक्तहरू आउँदाखेरि यसको प्रचार हुन पुग्दछ। अर्को मुख्य उद्देश्य म बताउन चाहन्छु, चाहे लुम्बिनीमा होस् चाहे पशुपतिमा होस्, आउने भक्तहरू जो इन्डियन र चाइनिज मूलका हुन्छन्, ती भक्तहरूलाई एकपटक नगरकोट भ्रमण गराउनु यो भ्रमण वर्षको मुख्य उद्देश्य हुन्छ। त्यसका निम्ति हामीले यस वरिपरिका धार्मिक सम्पदाहरू र सांस्कृतिक सम्पदाहरूलाई उजागर गर्नै पर्ने हुन्छ। हामीले यहाँ यो प्रेस विज्ञप्तिमा उल्लेख गर्न भ्याएनौँ, लामो हुन्छ भनेर। यहाँ महादेव पोखरीको छुट्टै महत्त्व रहेको छ। सांस्कृतिक महत्त्व, पौराणिक महत्त्व, आध्यात्मिक महत्त्व, धार्मिक महत्त्व, सामाजिक महत्त्व, सबै महत्त्व छ। र यहाँ जनै पूर्णिमाको दिन उपस्थित हुने मेला जात्रुहरूको सङ्ख्या पनि पचासौँ हजारभन्दा बढी हुन्छ। त्यसलाई हामीले बढी व्यवस्थित गरेर त्यसैबाट प्रचार गरेर त्यो क्षेत्रलाई उजागर गर्ने माध्यम बनाएका छौँ। त्यसै गरी महामञ्जुश्री गुफा अहिलेसम्म धेरै कममा मात्रै प्रचारमा आएको गुफा हो। त्यसलाई उजागर गरेर सर्वग्राह्य बनाउनुपर्छ, सबैका निमित्त बनाउनुपर्छ र बौद्ध धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरूको त्यहाँ उपस्थिति गराउनुपर्छ भन्ने मान्यता हामीले स्थापित गरेका छौँ। कार्यक्रमको फेरिस्त लामो हुन सक्छ, होइन? त्यसै गरी गुम्बा व्यवस्थापनको कुरा, जस्तो बनेपाको गुम्बाको कुरा हामीले अगाडि उठाएका छौँ। बनेपाको कन्या पूजा, दसौँ हजार कन्याहरूको पूजा हुने कुरा सर्वप्राचीन सबैका निमित्त विदित बनेको छैन, त्यसलाई बनाउनु परेको छ यो वर्षबाट हामीले। त्यसै गरी चागुनारायणमा यो ठुली एकादशीका दिन लाग्ने सातौँ दिनको मेला जुन छ, जहाँ पचासौँ हजारभन्दा बढी भक्त आउँछन्, त्यसलाई हामीले नगरकोट भ्रमणसँग जोड्नु परेको छ, ताकि नगरकोटमा आएर एक रात होटलमा बस्छन्, भोलिपल्ट ठुली एकादशीका दिन चागुनारायण जाउन्, नगरकोटमा आएर होटलमा एक रात बस्छन्, भोलिपल्ट मण्डन देवपुर जाउन्, नगरकोट आएर एक रात बस्छन्, भोलिपल्ट कन्या पूजामा सहभागी हुन्, उग्रचण्डीको जात्रामा सहभागी हुन्, चण्डेश्वरीको जात्रामा सहभागी हुन्। यी क्रम त हामीले सबै जोडेका छौँ। त्यस कारण यो पिरामिड शैलीमा छ, चूडान्तमा चुचुरोमा गजुरको रूपमा नगरकोट रहेको हो र यसको वरिपरिका सम्पूर्ण नगरपालिकाहरूका सबै सम्पदाहरूलाई उजागर गर्ने यसको मुख्य लक्ष्य भएको हुनाले सोही अनुसार कार्यक्रम वार्षिक रूपले तय गरिसकेका छौँ। ती कार्यक्रमहरू हामी क्रमशः यहाँहरूसँग दिन्छौँ, किनभने आजै दियो भने यहाँहरू फेरि आउनुहुन्न, बडा समस्या हुन्छ। पटक पटक बोलाउनुपर्छ, भेट्नुपर्छ, यहाँहरूसँग अलिकति प्रश्न प्रतिप्रश्न गरिरहनुपर्छ, अनि मात्रै मजा आउँछ। किनभने पत्रकारहरू भनेका मलाई लाग्छ नगरकोट भ्रमणका दाहिने हात हुनुहुन्छ, यहाँहरू शिरमा हुनुहुन्छ, यहाँहरूले जस्तो चाहनुभयो भ्रमण वर्ष त्यस्तै हुन्छ र प्रचारको योभन्दा ठुलो माध्यम पनि अर्को हुँदैन भन्ने मलाई लाग्दछ। र कार्यक्रमको अन्त पनि आएको छ। मैले सबै कुराहरू भन्न भ्याइनँ होला, कतिपय कुराहरू मैले सचिवालयमा दस्तावेजको रूपमा तयारी पारेका छन्। ती विषयहरू पत्रकार साथीहरूलाई चागुनारायण नगरपालिकाको सचिवालयमा आएर लिइदिन पनि अनुरोध गर्न चाहन्छु। केही विस्तृत विवरण चाहनुभयो भने अहिले पनि लिन सक्नुहुन्छ, हामीले बनाएका छौँ त्यसमा। र त्यसमा केही चागुनारायण नगरपालिकापट्टि चाहिँ बढी धार्मिक क्षेत्र रहेछ, त्यो परेको हुन सक्दछ, र मण्डन देवपुरपट्टि बढी कृषियोग्य क्षेत्र रहेको छ, त्यो परेको हुनसक्छ। बनेपापट्टि बढी सांस्कृतिक कुराहरू छन्, त्यो परेको हुनसक्छ। त्यसले गर्दा यहाँ कम यहाँ बढी भन्ने हुँदैन। यसको हामीले शिरमा बसेर वरिपरिका क्षेत्रलाई समेटेर यहाँ बस्ने पर्यटक बिहान एकपटक घुम्न बनेपा पुगोस्, बिहान एकपटक मण्डन देवपुर पुगोस्, बिहान एकपटक जलजले पुगोस्। मलाई सबै ठाउँ आउँदैन, म यहाँको नभएर होला, त्यस्तै ठाउँमा पुगोस् र फेरि फर्केर आएर होटलमा आएर खाना खाएर मात्रै जाओस् भन्ने अभिप्रायहरू तयार गरिएको कार्यक्रम तयार गरिएको छ। यहाँको ऐतिहासिक पक्ष छुट्टै छ, सांस्कृतिक पक्ष छुट्टै छ, धार्मिक पक्ष छुट्टै छ र यसको विविध वस्तुगत पक्ष छुट्टै रहेको छ। यी कुराहरू उजागर गर्नुपर्ने अवस्था छ। एउटा भन्छु, नेपालको नाति नक्साको बेन्चमार्क नगरकोट हो भन्ने कुरा धेरै कम विद्यार्थीलाई थाहा छ, धेरै कम विद्यार्थीलाई थाहा छ। विद्यार्थीलाई थाहा हुनुपर्ने कुरा हो यो। जियोलोजिकल अध्ययन गर्ने विद्यार्थीहरूलाई सबभन्दा बढी जानकारी हुनुपर्ने विषय त्यो थाहा छैन। यहाँ किन वेदशाला रहेको छ, यहाँ किन अन्तरिक्ष हेर्ने ठाउँ रहेको छ भन्ने कुरो कसैलाई पनि थाहा छैन। त्यो थाहा पाउनुपर्छ। सरकारी तवरमा रहेको नाटको अन्तर्गत रहेको त्यो कार्यालय भए पनि त्यसलाई चलायमान बनाएर यहाँ आउने हरेक विद्यार्थीहरूले त्यहाँबाट आकाशीय पिण्ड हेर्नु, खै हामीले प्रचार गरेको कुराहरू। यहाँ आउने हरेक पर्यटकहरू आकाशीय पिण्ड हेर्न जाउन्, खै हामीले त्यसलाई प्रचार गर्न सकेको। त्यस कारण नगरकोट मात्र होटलमा बस्ने नगरकोट होइन। नगरकोट होटलमा बसिसकेपछि बिहानको ठाउँमा दिउँसोको समयमा पदमार्ग सँगसँगै अरू प्रकारका सम्पदाहरू डुलेर घुमेर त्यसको फोटो खिचेर आफ्ना वेबमा साइटहरूमा राख्न सक्ने पर्यटकहरू आउन् भन्ने उद्देश्यका साथ आयोजना गरिएको हो। यो आयोजना कतै यहाँहरूले अलि लतारपतार भएको देख्न सक्नुहुन्छ। हामीले भौतिक संरचनाहरू तयारी गरेका छौँ। यो तयारी संरचनामा कुनै प्रकारको कमी हुने छैन। मलाई लाग्छ 1 गते, 2 गते, 3 गते कुनै प्रकारको पानी आउने छैन, हावाहुरी आउने छैन। हावा आएन भने त नगरकोटको इज्जत पनि जान्छ, फेरि हावा त आउनुपर्छ अलिअलि। त्यसको लागि बन्दिलो व्यवस्थापन गरिएको छ। हामी ढुक्क छौँ, तपाईँहरूको साथ र सहयोग छ। तपाईँहरूको कलमले भरे बेलुकादेखि यो नगरकोट प्रचारलाई जुरुक्क उचाल्छ भन्ने मलाई लागेको छ। म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु आदरणीय पत्रकार साथीहरूलाई।
र आजको यो समयमा यहाँहरू उपस्थित भएर धेरै गर्मीको समयमा पनि हामी 11 बज्न लागिसक्यो। कहिलेकाहीँ समय त्यस्तै हुन्छ, यो नेपालीपन हो, भोक लागेको थियो, चिया खानु थियो, केही गर्नु थियो, जम्मा हुनु थियो, यो क्रम त जोडेका छौँ। तर यो तपाईँहरूको जसरी मन एकाग्र बनेको छ, त्यस्तै चारवटा नगरपालिकाका चारवटा मेयर साहबहरूको, उपमेयर साहबहरूको मन एकाग्र भएको छ, एकचित्त भएको छ। यहाँ कसै प्रकारको चुस आउने छैन। मलाई लाग्छ भोलिका दिनमा हिसाब किताबमा पनि कुनै गडबड हुने छैन। ढुक्क हुनुहोला। यसको सम्पूर्ण यो अडिट गरेका फर्महरू सहित हामी प्रचार गर्नेछौँ र अन्तिम तारिकामा यसको सबै हिसाब किताब सहित प्रकाशित गरिने जिम्मा म लिन चाहन्छु, किनभने त्यसको जिम्मेवारी मैले लिनुपर्छ, गराउनेछु र त्यो गराउनका लागि हामी प्रतिबद्ध भएको अहिलेदेखि उहाँहरूको जनशक्तिलाई नै हामीले सबभन्दा बढी प्रायोरिटीमा राखेका छौँ। धेरै धेरै धन्यवाद पत्रकार साथीहरू सबैलाई नमस्कार। चाहिँ कल्पेश्वर महादेव, कल्पेश्वर 108 फिटको बसेको शिवको स्वरूप यहाँ तयार हुनेछ कलामसीमा। भोलिदेखि सप्ताह महापुराण, शिव महापुराण 13 गतेसम्म आयोजना हुन लागेको हुनाले त्यो कुरालाई पनि छोइदिनु हुन अनुरोध गर्न चाहन्छु, किनभने त्यो नगरकोट भ्रमण वर्षभित्र नै यो कुरा तयारी गरेर पुरा गर्नको लागि वडा नम्बर 8 को अध्यक्ष जनखटी लागिरहनु भएको छ। त्यसका निमित्त पत्रकार साथीहरूको साथ आवश्यक रहेको छ। त्यहाँ धेरै भक्तहरूको उपस्थित हुने पक्का रहेको छ, किनभने शिव महापुराण यति लामो समयसम्म आयोजना भएको यो पनि सायद पहिलो पटक होला। म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नगरकोट भ्रमण।
महँगा महँगा होटल धेरै छन् यहाँ, किन चाहिँ नि कसरी चाहिँ पर्यटकलाई राख्न सक्छ भन्नुभएको।
त्यो 10% क्लियर गरिदिनु है।
त्यसको चाहिँ के छ भने हाम्रो चाँगुनारायण नगरपालिकाको सभाहलमा नगरकोट क्षेत्रमा व्यवसाय गरेर बस्नुभएका सम्पूर्ण पर्यटक व्यवसायी, नगरकोट नालुङ पर्यटन विकास समिति र चारवटा पालिकाका प्रमुख उपप्रमुखज्यूहरूको उपस्थितिमा पर्यटन व्यवसायीहरूको तर्फबाट तीनवटा काम गर्ने उहाँहरूले चाहिँ नि प्रतिबद्धता जाहेर गर्नुभएको छ। एउटा प्रमोसन गर्ने एउटा चाहिँ नि उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ भने अर्को लाइटिङ एन्ड डेकोरेसनका कुराहरू आफ्नो होटल परिसरमा सजाउने, डेकोरेसन गर्ने एउटा चाहिँ उहाँहरूले त्यो विषयमा उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र यो सबै होटलमा नगरकोट भ्रमण वर्षभरि एक वर्षभरि नै आउने पर्यटकहरूलाई न्यूनतम 10% छुट दिने उहाँहरूको प्रतिबद्धता जाहेर गर्नुभएको छ।